दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः महन्त ठाकुरलाई कांग्रेसको समर्थनमा राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनाउने सहमति। राष्ट्रिय सभा चुनावमा एमाले कांग्रेस र मधेस केन्द्रित दलसँग मिल्ने नेकपाको निर्णय। कांग्रेस पार्टी कार्यालयमा नेताहरूमाथि हानाहान। केपी शर्मा ओलीले खोसे आफूलाई चुनौती दिन ईश्वर पोखरेलको जिम्मेवारी अब एमालेको नीति अनुसार विष्णु रिमाल। हारेका नेता विष्णु रिमाललाई किन केपी शर्मा ओलीले दिए त जिम्मेवार, यसबारे पनि महत्त्वपूर्ण जानकारी। निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा अगाडि बढाउने नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले जाँचबुझ आयोगलाई दिए लिखित जवाफ। जेलमै रहेका टोपबहादुर रायमाझीलाई एमाले गर्यो प्रतिनिधि सभाको उम्मेद्वार। राष्ट्रिय स्वतन्त्र पार्टीमा 25,000 तिर्दै उम्मेद्वार बन्न चाहनेहरूको लर्को हर्क साम्पाङ भने उम्मेद्वार खोज्दै। चुनावी गठबन्धनको विपक्षमा नेपाली कांग्रेसका नेता शेखर कोइराला माघ 6 गतेपछि विशेष महाधिवेशन बोलाउने गरी प्रस्ताव। र दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले 3 मन्त्रीलाई राजीनामा दिन किन गरिन् त आग्रह, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सहकारीको गृह कार्यमा कांग्रेस, एमाले र नेकपा। केपी शर्मा ओलीको ब्रिफिङ। विदेशी हस्तक्षेप नाङ्गो रूपमा देखिन थाल्यो। निर्वाचन सार्ने र संसद पुनर्स्थापना हुन नदिने षड्यन्त्र भइराखेको छ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पुराना दलहरू नसोचिने भए। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको पार्टी नेकपाले अन्ततः चुनावमा एमाले र कांग्रेस मधेस केन्द्रित दलहरूसँग मिल्ने निर्णय गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय सभामा निर्वाचनमा सहमति गरेर जाने निर्णय गरेको छ। मंगलबार पुस 22 मा पार्टी कार्यालय पेरिस डालामा बसेको परामर्श समितिको बैठकले राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमाले, नेपाली कांग्रेस र मधेस केन्द्रित दलहरूसँग सहमति गरेर जाने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै नेता प्रकाश ज्वालाले भने, राष्ट्रिय सभा निर्वाचनका बारेमा जिम्मा संयोजक र सहसंयोजकलाई दिने सम्मानजनक सहमति भयो भने एकबद्ध भएर जाने, मतभारको आधारमा तान्ने संख्यामा सहमति गरेर जानुपर्छ भन्ने हाम्रा सुझाव रहेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आइतबार भएको भेटमा चुनावी तालमेलका विषयमा छलफल भएको पनि बताइएको छ। नेकपा आफ्नै चुनाव चिन्ह लिएर चुनावमा होमिने पनि बताएका छन्। यता भने दर्शक महानुभावहरू, महन्त ठाकुरलाई नेपाली कांग्रेसको समर्थनमा राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनाउने सहमति भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ब्रिफिङ गर्दै विदेशी हस्तक्षेप नाङ्गो रूपमा देखिन थाल्यो, निर्वाचन सार्ने र सांसद पुनर्स्थापना हुन नदिने षड्यन्त्र भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष ओलीले एमाले र कांग्रेस नजिकै गएपछि सरकार र केही विदेशी शक्तिहरू निर्वाचनलाई सार्ने वा विभिन्न चरणमा विभाजन गरेर गराउने षड्यन्त्र गरिरहेको ब्रिफिङ गरेका छन्। च्यासलमा जारी सचिवालय बैठकमा बोल्दै केपी ओलीले देशको वर्तमान राजनीतिक परिस्थिति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले देशमा तत्काल निर्वाचन हुने वातावरण अझै बनि नसकेको बताए। उनले भने सर्वोच्च अदालतका न्यायाधीशहरूलाई समेत निरन्तर दबाव र धम्की दिने र सांसद पुनर्स्थापना हुन नदिने कार्यमा दबाव दिइँदैछ। यसले लोकतान्त्रिक मूल्य मान्यतामाथि गम्भीर प्रश्न उठाएको छ। नेपालको अस्तित्व र राष्ट्रिय अखण्डता जोगाउने कार्य चुनौतीपूर्ण बन्दै गएको भन्दै वैदेशिक हस्तक्षेप नाङ्गो रूपमा देखिन थालेको ओलीले बताएका छन्। उनले पार्टीले आन्दोलनलाई जुझारु र सशक्त ढङ्गले अगाडि बढाउनु पर्ने बताए। प्रत्येक तहमा युवाहरूको सक्रियता परिचालन गर्दै टोली टोलमा नेसनल बुथ भोलिन्टियर फोर्स गठन गर्नुपर्ने र निर्वाचनको तयारी आन्दोलनकै मैदानबाट सुरु गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्।
दर्शक महानुभाव, यसैबीच तथा प्रधानमन्त्री सुशीला कार्कीले 3 जना मन्त्रीलाई राजीनामा दिन आग्रह गरेकी छन्। राजनीतिक गतिविधिमा बढी केन्द्रित भएको पाइएको भन्दै प्रधानमन्त्रीले ऊर्जा मन्त्री कुलमान घिसिङ, खेलकुद मन्त्री बब्लु गुप्ता र सञ्चार मन्त्री जगदीश खरेललाई राजीनामा दिन सुझाव दिएको एक मन्त्रीले जानकारी दिएका छन्। प्रधानमन्त्रीको यो कदम सरकारले कार्यक्षमता अनुशासन कायम गर्नका लागि उठाइएको समेत बताइएको छ। पछिल्लो समय दर्शक महानुभावहरू जेनजी मन्त्रीहरूलाई प्रधानमन्त्री सुशीला कार्कीले यसरी राजीनामा दिन दबाब बढाउँदै उता केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको दर्शक महानुभावहरू सुरक्षा बढाउने नीति लिएकी छिन्। दर्शक महानुभावहरू, राजनीतिक गतिविधिमा बढी केन्द्रित रहेको पाइएको भन्दै उनले यस्तो सुझाव दिएकी हुन्। सोमबार बसेको मन्त्रिपरिषद बैठकमा नागरिक सरकारका मन्त्रीहरू राजनीतिक गतिविधिमा सक्रिय रहेको भन्दै प्रधानमन्त्रीले प्रश्न उठाउँदै राजनीतिक गतिविधि नगर्ने मात्रै आफू नेतृत्वको मन्त्रिपरिषदमा रहनुपर्ने बताएको मन्त्रीको भनाइ थियो। विशेष गरी 3 मन्त्रीमा कुलमान घिसिङको सक्रियतालाई लिएर प्रधानमन्त्री बढी गम्भीर भएको जानकारी प्राप्त भएको छ। हालै कुलमानले आफू संरक्षक रहेको ज्यालो नेपाल पार्टीलाई रासपामा मिसाएका थिए। सोही पार्टीमा रासपाले कुलमान घिसिङलाई उपसभापति बनाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधिमा बब्लु गुप्ता पनि देखिँदै आएको भनेपछि सञ्चार मन्त्रीले समेत रहेका र आफ्नो स्वार्थ अनुसार राजनीतिक गतिविधि गरेको पाइएको उनले बताएको छ। यसैबीच भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नागरिक सरकारका रूपमा सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको थियो। दर्शक महानुभावहरू, त्यसपछि विभिन्न खाले षड्यन्त्रहरू समेत भइरहेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले जाँचबुझ आयोगलाई लिखित जवाब दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गएको भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगलाई लिखित जवाब दिएका हुन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे जानकारी लिन आयोगले बालेनलाई पत्र पठाएको थियो। सोही पत्रपछि बालेनले लिखित जवाब पठाएका हुन्। आयोगका प्रवक्ता विज्ञान राज शर्माले मेयर बालेन्द्र शाहबाट मंगलबार पुस 22मा लिखित प्राप्त भएको जानकारी दिएका छन्। आज मंगलबार मेयरज्यूले लिखित बयान पत्र बुझाउनु भएको छ। जाँचबुझ आयोगले यसअघि पठाएको प्रश्नपत्रको जवाब दिनुभएको हो, बालेन निकट स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, यसैबीच निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा अगाडि बढाउने महेश बस्नेतले बताएका छन्। एमालेका सचिव महेश बस्नेतले आम निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा उपयोग गर्ने बताएका छन्। मंगलबार पार्टी कार्यालय च्यासलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बस्नेतले निर्वाचनलाई आन्दोलनको रूपमा अगाडि बढाउने बताएका हुन्। प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने अवस्थामा नेकपा एमाले रहेकाले अन्य दलसँग सहकारी हुँदा उच्च तहको समझदारी सहकार्य नहुँदा एक्लै चुनावमा हुने उनले बताएका छन्। बस्नेतले मुलुकलाई निकास दिनका लागि ठूला दलहरू मिल्दा घोषित मितिमा निर्वाचन हुन नदिने आशंका कायमै रहेको धारणा व्यक्त गरेका छन्। मुलुकमा वैदेशिक षड्यन्त्रलाई पूर्ण रूपमा निस्तेज पार्नका लागि भए पनि एमाले, काङ्ग्रेस र नेकपा बीच सहकारी हुनुपर्ने विचारहरू पनि नेकपा एमाले भित्र आइरहेको उनको भनाइरहेको छ। उनले अहिलेको अवस्थामा पार्टीलाई समेत एकजुट बनाएर जनतामा जानुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता काङ्ग्रेस पार्टी कार्यालयमा विशेष महाधिवेशन पक्षधर कार्यकर्ताहरूको प्रदर्शन र विमलेन्द्र निधिसँग झण्डै कोटाकोट भएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले पार्टी कार्यालय सानेपामा प्रदर्शन गरेका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन बैठक बस्न लागेको समयमा केही कार्यकर्ताहरू पार्टी कार्यालय पुगेका थिए। उनीहरूले पार्टी कार्यालय समेत घेराउ गर्ने जनाएका थिए। यसैबीच बैठकमा सहभागी हुन सानेपा पुगेका नेता विमलेन्द्र निधि र कार्यालयमा प्रदर्शनरत युवाहरूबीच चर्का चर्की र झण्डै हानाहान भएको थियो। कार्यकर्ताले नेता निधिलाई भित्रिने क्रममा अवरोध पुर्याएका थिए। त्यसक्रममा निधि र कार्यकर्ताहरूबीच चर्का चर्की पनि भएको हो। सामाजिक सञ्जालमा देखिएको एक भिडियोमा दुई पक्षबीच चर्का चर्की परेको देखिन्छ। भिडियोमा निधिले के हो, को हो, को हो त्यो मान्छे, ए को हो, को हो, ए को हो, काङ्ग्रेसी होइन, यो काङ्ग्रेसी होइन भनेको सुनिन्छ। विशेष पक्षधरले कार्यकर्ताको माझबाट तपाई चाहिँ हो भन्ने आवाज सुनिन्छ। निधि पार्टी कार्यालयतर्फ गइसकेपछि हो हल्लाका बीच ओइ आइज तेरो घर आदि सुनिन्छ। दर्शक महानुभावहरू, यसैबीच काङ्ग्रेस महाधिवेशनको विषयलाई लिएर इतिहासमै चरम विवाद उत्कर्षमा पुगेको छ। पुस 18 गतेको केन्द्रीय कार्य सम्पादन समितिले यसअघि तोकिएको पुस 26, 27 र 28 गतेको 15औं महाधिवेशन आगामी वैशाखको अन्तिम साता गर्ने निर्णय गरिसकै काङ्ग्रेसमा विशेष महाधिवेशनको तयारी पनि भइराखेको छ।
दर्शक महानुभावहरू, काङ्ग्रेस फुटको सङ्घारमा पुगेको हो। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले आफ्ना दुश्मनहरूलाई ढाल्नको लागि जे पनि गर्छन् भन्ने उदाहरण फेरि प्रस्तुत गरेका छन्। ओलीले आफूलाई चुनौती दिने ईश्वर पोखरेलको जिम्मेवारी खोसेका छन्। अब नेकपा एमालेको नीति अनुसन्धान विष्णु रिमालले गर्ने भएका छन्, जुन दर्शक महानुभावहरू उनी धेरै पटक हारेका नेता हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई चुनौती दिने नेताहरूलाई एकपछि अर्को गर्दै पाखा लगाइरहेका छन्। यसैबीच उनले मंगलबार बसेको सचिवालय बैठकमा पनि त्यसलाई निरन्तरता दिए। यसैबीच उनले आफूसँग प्रतिस्पर्धा गरेका तत्कालीन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको जिम्मेवारी पनि खोसेका छन्। पोखरेलले सम्हाल्दै आएको नीति तथा अनुसन्धान प्रतिष्ठानको प्रमुखको जिम्मेवारी ओलीले खोसेका हुन्। उक्त जिम्मेवारी खोसेर उपमहासचिव र केन्द्रीय सदस्य पनि पराजित आफ्ना सहयोगी विष्णु रिमाललाई ओलीले दिएका छन्। अध्यक्ष ओलीले पोखरेलको जिम्मेवारी खोज्दै दुवै पदमा अस्वीकृत रिमाललाई दिएका हुन्। ओलीले मंगलबार नै उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको निर्वाचन परिचालन समितिको सचिवालय पनि रिमाललाई नै दिएका छन् र बनाएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला र पुराना दलहरूका नेताहरूलाई निकै कडा कटाक्ष गरेका छन्। पुराना दलहरूप्रति रवि लामिछानेले कटाक्ष गर्दै खाल्टो ठूलो खन्नुभयो, नपुरी सुखै छैन भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले ठूला दलका शीर्ष नेताहरूप्रति कटाक्ष गरेका हुन्। पार्टीको समायोजन घोषणा सभालाई सम्बोधन गर्दै उनले आफूमाथि लागेको मुद्दा मामिलालाई प्रतिशोध भन्दै कटाक्ष गरेका हुन्। उनले शीर्ष नेताप्रति रिस पोख्दै भने, मलाई पूर्ण 6.5 फिटको खाल्डो खने हुन्छ भनेकै हो, तर यति ठुलो खाल्टो खन्नुभयो कि तपाईहरूलाई नपुरी सुख छैन। उनले पुराना दलहरू एकजुट भएर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण जारी राखेको पनि बताएका छन्। निर्वाचन हुन नदिने कसैले षड्यन्त्र नगर्न उनले चेतावनी दिएका छन्। त्यस्तै यसअघि अन्य दललाई मतदान गर्दै आएकाहरूलाई पनि उनले यसपटक आफूले माया।